है भएको एउटा जाली रुमाल फुल भरेको छैन, मैले जान्छु सानो तिमीलाई पिरातीमा बैना, पिरातीमा बैना, ए बरै ए बरै सालको पातको टपारी हुने बरै नहुने सलाइको। त्यति बाहिर चाहिँ कसैले चिनेको छैन, त्यतै घरतिर चाहिँ विक्रम यस्तो इन्टरभ्यू आयो साथीहरूले भन्छ।
विक्रमले जानेको मान्छे।
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लाओर, 3 वर्षमा 1 महिना नि गाउँमै नआउने। नाम के हो भने मैले तिमीलाई उसलाई अनि अशोक दर्जी भने, अनि तिम्रो नाम के हो भने विक्रम कार्की भने मैले।
ए ओके।
चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै। एकदम रमाइलो लागेको थियो मलाई मनिषसँग भेट्दा।
मनिष चाहिँ अशोक र मनिषमा को रमाइलो लाग्यो?
हजुर मलाई मनिष।
मनिष।
हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु।
अब आफ्नै गीत अफिसियल्ली रूपमा चाहिँ आइरहेछ, कतिको एक्साइटेड भइरहेछ त?
गल्तीबाट धेरै कुरा सिक्नु पर्ने रहेछ,
गल्तीबाट धेरै कुरा सिक्नु पर्ने रहेछ।
आकाश बन्न भुइँतिर झुक्नु पर्ने रहेछ, पैसा होइन पासो छ परदेशमा, सुन्तला पाकेर प्यालै भयो बोट, भन्न मेरी मायालुलाई कति चाहिन्छ नोट।
हेलो सबैजनालाई, हामी हो कार्टुन्ज क्रु र तपाईँहरू नयाँ नयाँ इन्टरटेनिङ होइन भिडियोहरूको लागि चाहिँ हाम्रो विशाल चौतारी च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला र केही भन्नु छ हाम्रो साथीहरूले।
विशाल चौतारी लिनी लै विशाल चौतारी नि लै लै ट्यास ट्याङ टुङ गरिदिनु छिट्टै, सब्सक्राइब गरिदिनु छिट्टै।
Love you, bye bye.
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई। आज भने तपाईँहरूले देखिरहनु भएकै अनुहार तपाईँहरू सामु चाहिँ मैले लिएर आएको छु। एकदमै पछिल्लो समय चाहिँ बाल गायकहरू चाहिँ नेपालमा एकदम धेरै आइरहनु भएको छ, नव प्रतिभाहरू आइरहनु भएको छ। उहाँको आफ्नो परिचय उहाँ स्वयं आफैले दिनुहुँदैछ होइन, को हुनुहुन्छ भनेर तपाईँहरूले फ्रेममा पनि देखिसक्नु भएको छ, को हुनुहुन्छ तपाईँहरूले चिनिसक्नु भएको छ। उहाँको परिचय चाहिँ उहाँबाटै म जान्न चाहन्छु।
नमस्कार, म विक्रम कार्की र म आज हजुरहरूको सामु एउटा मेरो अफिसियल एउटा गाना लिएर आएको छु, त्यही भन्न चाहन्छु।
ओके, मैले यता चाहिँ परिचय गराउनै पर्छ। प्राज्ञ सङ्गीतकारजी हुनुहुन्छ शान्तिराम राई सर, विशाल चौतारी टिभीमा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद विशालजी।
हजुर, तपाईँलाई पनि स्वागत छ।
Thank you so much.
Okay, पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ? बाल गायनमा चाहिँ एकदम धेरै अहिले चर्चाहरू बटुलिरहनु भएको छ होइन, के कस्तो भइरहेछ?
हजुर, मेरो पहिला चाहिँ अलिअलि प्रोग्राममा गइरहेको थिएँ अनि यही इन्टरभ्यूहरू दिइरहेको थिएँ।
हजुर। ओके, विक्रम बाबुले चाहिँ गीत अफिसियल गीत चाहिँ लिएर तपाईँहरू सामु आउँदै हुनुहुन्छ। यही विषयमा पनि हामी कुराकानीहरू गर्नेछौँ, सँगै उहाँको प्रतिभा तपाईँहरूलाई गीत मार्फत हामी देखाउँदै जानेछौँ। ओके, तपाईँको नयाँ गीत रिलिज गर्ने कुरा चाहिँ कतातिर पुगिरहेछ, शान्ति दाईबाट म जान्न चाहन्छु।
खास गरेर विक्रम कार्की यो एकदमै राम्रो बाल प्रतिभा भन्ने कुरा मैले चाहिँ नि जब राइजिङ स्टार मेरो इभेन्ट हुन्छ हरेक वर्ष बच्चाहरूको प्रोग्राम, त्यो प्रोग्राममा आएपछि मलाई थाहा भयो उसले चाहिँ नि ग्रान्ड फिनालेमा मोस्ट ट्यालेन्टेड अवार्ड पनि उसले चुम्न सफल भयो। र जहाँसम्म पछि मैले एउटा चाहिँ नि मेरो प्रोग्राममा आउने ट्यालेन्टेड भाइ बहिनीहरूलाई मैले उनीहरूको लागि एउटा राम्रो गीतहरू बनाउने गर्छु र यो क्रममा उसलाई मैले यसपटक एकदमै राम्रो गीत बनाइदिएको छु र अफिसियल्ली अब यसको रिलिज पनि सम्भवतः चाँडै हामी रिलिज गर्नेछौँ। र विक्रम एउटा राम्रो प्रतिभा भएको, एउटा सानै उमेरदेखि एउटा राम्रो ट्यालेन्ट बोकेको एउटा सम्भावना युक्त एउटा भाइ हो। मलाई यति थाहा छ कि उसले भविष्यमा धेरै राम्रो गर्न सक्छ।
एकदमै। ओके, विक्रम चाहिँ कतिको एक्साइटेड छ? धेरै गीतहरू चाहिँ होइन अन्तर्वार्तामा चाहिँ अरू स्रष्टाहरूको गीतहरू चाहिँ गाइरहने, अब आफ्नै गीत अफिसियल्ली रूपमा चाहिँ आइरहेछ, कतिको एक्साइटेड भइरहेछ त?
मलाई एकदम रमाइलो फिल भइरहेछ
अनि कतिको खुसी हुन्छ नि, एकदम स्याड भएर बोले जस्तो भयो, एकदम ह्याप्पी कतिको छ?
होइन, एकदमै खुसी छु म।
एकदम खुसी हो।
हजुर,
ओके, यो गीत चाहिँ विशाल चौतारी टिभी मार्फतै तपाईँहरू सामु आउँदैछ यो गीत। यो गीत पनि म विक्रमलाई गाउन लगाउने छु, तर अहिले अन्तर्वार्ताको सुरुवातमा भने विक्रमलाई एकदम फेभरेट लागेको गीत तपाईँहरूलाई चाहिँ हामी पस्किन चाहन्छौँ अन्तर्वार्ताको क्रममा। ओके, कुन गीत गाउने अहिले?
म पैसा होइन पासो छ अहिले नयाँ त्यो।
ओके ओके, ल।
पैसा होइन पासो छ परदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ। हजुर, thank you so much.
वाह वाह, यति यति मिठो आवाज चाहिँ कहाँदेखि आउँछ विक्रमको चाहिँ?
मैले चाहिँ युट्युबमा सुन्छु।
ओके, युट्युबमा सुन्ने गरेछ। रियाजहरू होइन, सङ्गीत क्लासहरू लिनुपर्छ भन्छ, विक्रमले अहिलेसम्म सङ्गीत क्लासहरू त्यस्तो केही ल्याएको छ?
हजुर, हाम्रो बेबीला नेसनल स्कुलमा सागर गौतम सरले सिकाउनुहुन्छ सन्डे सन्डे।
ओके ओके, पछिल्लो समय चाहिँ अब अलिकति तपाईँ जति पनि भाइरल भनेर चाहिँ तपाईँहरूलाई ट्याग लाइन दिइन्छ होइन, यो नामबाट चाहिँ तपाईँहरू कतिको सेटिस्फाई हुनुहुन्छ होइन? त्यो भाइरल चाहिँ लङ टाइमसम्म रहिरहन नसक्ला होइन, कस्तो हुन्छ, कस्तो सोच हुन्छ विक्रमले जानेकोमा?
अनि त्यो त्यति बाहिर चाहिँ कसैले चिनेको छैन, त्यता घरतिर चाहिँ विक्रम यस्तो इन्टरभ्यू आयो साथीहरूले भन्छ।
ओके, अहिलेसम्म जस्तो भाइरल गायकहरूमा, बाल गायकहरूमा होइन, जस्तो अशोक दर्जी भयो, मनिष लिम्बू सँगै उहाँहरूसँग भेटघाट भयो विक्रमको?
हजुर भयो।
ओके, अशोक दर्जीसँग भेट हुँदाखेरि कस्तो कुराकानीहरू भएको थियो त्यो थोरै सेयर गरौँ न।
हजुर, एकदमै रमाइलो भएको थियो। अब त्यो स्कुलमा भेटेको थियो, त्यही भएर।
ओके, के के कुरा भएको थियो सुरुमा भेट्दाखेरि, कसरी परिचय भयो?
नाम के हो भने मैले तिमीलाई उसलाई, अनि अशोक दर्जी भने, अनि तिम्रो नाम के हो भने विक्रम कार्की भने मैले
ए ओके, गीतहरू एकअर्काको सुनाइ सुनाइ गरियो गरिएन त?
गरेन।
गरिएन?
हजुर
ओके, अशोक दर्जीको अहिले पछिल्लो समय गीत आएको छ, नयाँ गीत, विक्रमलाई थाहा छ त्यो गीत?
हजुर, थोरै सुनेको थिएँ मैले।
ओके, त्यो गीत कति आउँछ विक्रमलाई, थोरै सुन्न चाहन्छौँ हामी।
हुन्छ।
ओके।
चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी, कम्रीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी, कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
आमा भन्दा राम्री कोही छैन संसारमै। वाउ, एकदम मिठो आवाज। ओके, अशोक दर्जीसँगको त कुराकानीहरू भए होइन, मनिष लिम्बूसँग पनि तपाईँहरूको चाहिँ एकदम राम्रो सम्बन्ध छ भन्ने सुनिन्छ होइन, यताउता भेटघाटहरू हुँदाखेरि चाहिँ कस्तो कुरा हुन्छ भयो त मनिषसँग चाहिँ?
मनिषसँग राम्रो भएको थियो, एकदम रमाइलो लागेको थियो मलाई मनिषसँग भेट्दा।
मनिष चाहिँ अशोक र मनिषमा को रमाइलो लाग्यो?
हजुर, मलाई मनिष।
मनिष।
मनिषले चाहिँ के के कुराहरू सेयर गरेको थियो, सबै कुराहरू भनिदिउँ न त आज।
सबै कुराहरू सेयर गरेको थियो। अनि उसको मेरो अनि माङ्गेना बहिनीको इन्टरभ्यू पनि भएको थियो। अनि यो चाहिँ अनि त्यो इन्टरभ्यू पनि भयो। अनि उसँग प्रोग्राममा भेट्दाखेरि एकदम रमाइलो लागेको थियो मलाई, एकदम खुसी लागेको थियो।
ओके, मनिषको कुनै गीत विक्रमलाई आउँछ?
मनिषको आउँछ,
ओके ल, कुनै गीत।
मनिषको यो मेला दिदीसँग गरेको थोरै आउँछ।
ए ल ल, ओके।
यो नौलो ठाउँमा हो हजुरको गाउँमा, कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म। यो नौलो ठाउँमा हो हजुरको गाउँमा, कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु।
वाह, यो गीत चाहिँ मनिषले मेलिनालाई चाहिँ डेडिकेट गरेर गाउनुभएको थियो होइन? मनिषले चाहिँ के भन्छ भने मेलिनासँग चाहिँ प्रेम प्रस्तावदेखि लिएर बिहेको कुराहरू धेरै आएको थियो।
हजुर,
विक्रमलाई चाहिँ मेलिनासँग लभ गर्ने कतिको सोच छ?
त्यस्तो लभ गर्ने सोच त छैन, तर मेला दिदीसँग एकचोटि भेट्ने मन छ।
वाह, ओके, भेटेर चाहिँ के भन्ने मन छ त? I love you the भन्ने मन छैन?
छैन त्यो त, त्यस्तो त छैन, तर एकदम एकचोटि भेट्न चाहिँ मन छ।
छैन? वाह, ओके, भेटेर के भन्ने त?
उहाँसँग एउटा गीत डुइट गाउन मन छ।
वाह, ओके, ल त्यो इच्छा तपाईँको चाँडै पुरा होस् होइन। अहिले मेलिना राईलाई नि डेडिकेट गरेर तपाईँ मेलिना दिदीको गीतहरू पनि धेरै गीतहरू गुनगुनाइरहनु भएको थियो होइन, त्यही हिसाबमा अहिले तपाईँलाई कुन गीत गाउन मन छ होइन, थोरै गीत गाएर उहाँलाई चाहिँ इम्प्रेस पार्नु होला।
हुन्छ, म मेला दिदीको यो अहिले नयाँ दारी फुले बैसैमा गाउँछु थोरै।
ओके,
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लाओर, 3 वर्षमा 1 महिना नि गाउँमै नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग प्रेम नलाउने।
वाह वाह, ओके। अब भनेदेखि चाहिँ मेलिनासँग भेट्ने अवसर चाहिँ तपाईँको जुर्ला जस्तो छ होइन। भेटेर चाहिँ तपाईँलाई मेनली होइन के कुराहरू गर्ने, के भन्ने मन छ? धेरै उहाँहरूले त एकदम धेरै गीतहरू गाउनु भएको छ होइन, भेटेर के भन्ने मन छ त?
उहाँसँग भेटेर अब त्यही गीत रिलिज गर्न मन छ एउटा, अनि उहाँको धेरै गीतहरू सुन्न मन छ।
ओके ओके, म शान्ति सरसँग जोड्न चाहेँ होइन। अब बाबुको यति राम्रो छ भोइसहरूदेखि लिएर होइन, उसलाई चाहिँ अब राम्रोसँगले सङ्गीत क्लासहरूको जरुरत चाहिँ के देख्नुहुन्छ हजुर?
उसको नेचुरल भोइस पनि राम्रै छ। उसले जति स्कुलमा सिकिरहेको छ उसको उमेर अनुसार उसले धेरै राम्रो सिकिरहेको छ। मलाई जहाँसम्म लाग्छ उसको एज बढ्दै गएपछि उसले अरू सिक्नु त पर्छ नै, सङ्गीत भनेको नसिकी हुँदैन। यद्यपि कतिको चाहिँ अब नेचुरल भोइस पनि हुन्छ जसलाई सिक्नु जरुरी छैन, गाउँदा गाउँदै प्र्याक्टिस हुँदै जान्छ। तर ऊ सिकी पनि रहेको छ र उसको स्वर राम्रो पनि छ। यति हो, अलिकति स्केलहरू अलिकति हाई स्केल यस्तोमा उसको भोइस अलिक जाँदैन, उसको उमेर अनुसार अब बिस्तारै चेन्ज पनि हुन्छ भोइस, त्यो कारणले गर्दाखेरि त्यस्तो हुनसक्छ। यद्यपि उसमा एउटा गायकी क्षमता चाहिँ राम्रो म देख्छु।
ओके, जस्तो अब नयाँ गीत बनाउनु भएको छ होइन, यो चाहिँ अब रिलिज हुँदैछ चाँडै, यो गीतको बारेमा पनि अलिकति जानकारी दिनु न।
यो गीत चाहिँ मैले एउटा सिचुएसन बनाएँ कि त्यो सिचुएसन भनेको एउटा बाल मनोविज्ञान कस्तो हुनसक्छ होइन।
हजुर,
जुन बेला चाहिँ एउटा अशोक दर्जीको एउटा गीत पनि भाइरल भइरहेको थियो, धन बिनाको मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने भने जस्तै एउटा बच्चाले के सोच्न सक्छ होइन, स्कुल जान्छ, गल्ती गर्छ होइन, आमा बाउले सम्झाउँछ, टिचरले सम्झाउँछ, फेरि पनि उसले गल्ती गर्छ, त्यसबाट के पाठहरू सिक्ने भन्ने त्यो किसिमको एउटा कन्सेप्ट बनेपछि मैले अनि हाम्रो गीतकार कवि लेखक मुकुन्दराज शर्माज्यूकहाँ म पुगेँ।
मन बिना।
उहाँ लिटल एन्जल्स स्कुलका प्रिन्सिपल पनि हुनुहुन्छ। उहाँलाई मैले भने, सर एउटा यस्तो गीत बनाऊ कि मेरो राइजिङ स्टारमा आएको एकदम राम्रो ट्यालेन्ट भाइले एउटा गीत बनाइदिनु छ मैले, सर एउटा गीत ल यो किसिमको बनाऊ भन्दाखेरि उहाँले गीत लेख्नुभयो। गल्ती होइन, गल्ती बिना के छ शब्द तिमीलाई थाहा छ?
गल्तीबाट धेरै कुरा
गल्तीबाट धेरै कुरा सिक्नुपर्ने रहेछ होइन, गल्तीबाट धेरै कुरा सिक्नुपर्ने रहेछ। त्यसपछि के छ?
आकाश बन्न भुइँतिर झुक्नु पर्ने रहेछ।
आकाश बन्न भुइँतिर झुक्नुपर्ने रहेछ।
ओके।
यो शब्द चाहिँ उहाँ सरले मलाई देखाउनु भएपछि चाहिँ मैले तुरुन्तै ट्युन गरेँ। तर पछि सरलाई मैले सुनाएपछि उहाँले के भन्नुभयो भनेदेखि, ओहो यो त ठुलै मान्छेलाई गाउनु दिनु पाए हुन्थ्यो भन्नु उहाँले। मैले के भने कमिटमेन्ट गरिसकेको छु विक्रमको लागि सर मैले, र उसको स्वर पनि राम्रो छ, एकचोटि उसले गाएको सुन्नुहोस्, तपाईँलाई चित्त बुझेन भने फेरि पछि बरु चेन्ज गरौँला पनि भने मैले। तर पछि विक्रमको स्वर लाएर गएपछि त्यसको हाई पार्ट छ, हाई पार्ट चाहिँ मैले गाइदिएको छु, सपोर्ट गरेको छु, हामी दुईजनाले नै कम्बाइन गाएको छौँ।
हजुर हजुर
त्यसो गर्दाखेरि चाहिँ त्यो मैले गाएको चाहिँ त्यो हाई पार्टमा उसको भोइसको त्यो स्केल अलिकति हाई भयो, उसले गाउन नसक्ने भएपछि त्यो पार्ट चाहिँ मैले कभर गरिदिएँ। अनि पछि सरले सुनेपछि एकदमै राम्रो रहेछ, ल ठिकै छ विक्रमलाई नै ओके भन्नुभयो।
हजुर।
अनि विक्रमले पनि एकदमै मेहनत गरेर त्यो गीत गाएको छ। यो चाहिँ राइजिङ स्टार को एउटा संयोगले विक्रमसँग मेरो भेट भयो, नत्र सायद उसँग मेरो भेट हुँदैन पनि थियो होला।
ओके, यो गीत थोरै हामी अहिले सुन्न चाहन्छौँ होइन, धेरै पर्खाइ पनि सकियो अन्तर्वार्तामा होइन, थोरै यो गीतै हामी अहिले अन्तर्वार्ताको क्रममा सुन्न चाहन्छौँ है।
हुन्छ।
हुन्छ।
दुवैजनाले।
गल्तीबाट धेरै कुरा सिक्नु पर्ने रहेछ, गल्तीबाट धेरै कुरा सिक्नु पर्ने रहेछ, आकाश बन्न भुइँतिर झुक्नु पर्ने रहेछ, आकाश बन्न भुइँतिर झुक्नु पर्ने रहेछ,
गल्तीबाट धेरै कुरा सिक्नु पर्ने रहेछ।
गल्तीबाट धेरै कुरा सिक्नु पर्ने रहेछ।
यो छ स्टार्टिङ चाहिँ यसको। तर हामी दुईजनाको त्यो बेला अलिकति भोइसको कम्बिनेसन चाहिँ खासै राम्रो मिलेको छैन, तथापि पछि रेकर्डिङ भएपछि आउँदाखेरि चाहिँ राम्रो सुनिएको छ। यो अहिले भिजुअल बनेर आइसकेको छ, अब यहाँकै च्यानलबाट यो आउँदैछ।
हजुर हजुर। ओके, दर्शकहरूलाई चाहिँ अब के भन्न चाहनुहुन्छ त विक्रम, अब विक्रमको स्वरहरू, अरू गीतहरू, अन्तर्वार्ताहरू जति पनि गाएर हिट हुनुभएको थियो होइन, अब आफ्नै गीत आउँदैछ, कतिको एक्साइटमेन्ट छ होइन, दर्शकहरूलाई के भन्ने त अब?
हजुर, यदि हजुरहरूले मेरो गीत लाग्यो भने अब मेरो के कमजोरी छ त्यो मलाई त थाहा हुँदैन नि त, त्यो कमेन्ट गरिदिनु होला। र यो विशाल चौतारी टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र यदि हजुरहरूले माया, सपोर्ट र हौसलाले नै हामी माथि बढ्ने हो, त्यसैले अहिलेसम्म जति माया दिइरहनु भएको छ त्यति नै गरिदिइरहनु होला भन्न चाहन्छु।
ओके दाजु, के भन्न चाहनुहुन्छ?
म त विक्रम भाइको पहिलो कुरो त उज्जवल भविष्यको कामना गर्छु, किनभने यस्ता प्रतिभाहरूले चाहिँ फस्टाउने, फल्ने, फुल्ने मौका पाउनुपर्छ। मैले त खालि एउटा पुल मात्रै बनिदिएको हुँ, अगाडि एउटा गीत बनाइदिएर विक्रमलाई ल अगाडि बढ भनेर खालि मैले एउटा सपोर्ट मात्रै गरेको हुँ। मलाई लाग्छ, मलाई थाहा छ विक्रम जस्ता धेरै सयौँ हजारौँ विक्रमहरू अहिले पनि नेपालभरि छन्, कोही कहाँ बसेका होलान्, कोही कहाँ बसेका होलान्। ती यस्ता धेरै प्रतिभाशाली विक्रमहरूलाई बाहिर ल्याउनुपर्छ कि एकजनाले मात्रै यो सम्भव हुँदैन, सबै मान्छे लाग्नुपर्छ। जसको जहाँ जहाँ पहुँच छ, जसको जहाँ जहाँ क्षमता छ, सबैले यस्ता प्रतिभाहरूलाई बाहिर ल्याउनुपर्छ। मलाई एकजना साथीले सोध्नु पनि भएको थियो कि यसरी प्रतिभाहरूलाई एकचोटि ल्याएर भाइरल बनाएर छोडिदिएर के यो राम्रो हुन्छ, तपाईँहरूको रेस्पोन्सिबल पछिसम्म छ कि छैन भनेर मलाई सोध्नु भएको थियो। मैले भने हाम्रो दायित्व भनेको एकचोटि उहाँहरूको प्रतिभालाई बाहिर प्लेटफर्ममा ल्याएर रिकग्नाइज गराइदिने, चाहिँ भाइरल गराइदिने र त्यसपछि त उहाँहरू आफै पनि हिँड्नुहुन्छ, उहाँहरूलाई हामी गाइड गर्दै लान्छौँ। सधैँभरि त हामी बोकेर हिँड्न सक्दैनौँ, कसैले सक्नु होला त्यो अर्कै कुरा, तर हाम्रो पनि आफ्नो पर्सनल कामहरू हुन्छ, हाम्रो पनि व्यावसायिक कामहरू हुन्छ, हाम्रो पनि राष्ट्रप्रति देशप्रतिको हाम्रो पनि दायित्व छ, समाजप्रति दायित्व छ। त्यो निभाउने क्रममा हामीले नभ्याउन सकौँला। यद्यपि विक्रम जस्ता प्रतिभाहरूलाई हामीले बाहिर ल्याइदिने, मञ्चमा ल्याइदिने र सारा मानिसले सहयोग गर्न सक्यौँ भनेदेखि यस्ता प्रतिभाहरूले फल्ने फुल्ने मौका पाउँछ। किनभने मैले अनुभव गरेको छु, हामी पहिले एकदमै दुःख गरेर स्ट्रगल गरेर यो फिल्डमा आएका हौँ। त्यस्तो दुःख त अब यी भाइहरूले गर्नु पर्दैन, किनभनेदेखि सपोर्टरहरू अहिले त देश विदेशमा रहनुभएका थुप्रै सपोर्ट गर्ने, आर्थिक सपोर्ट, भौतिक, नैतिक, मोरल सपोर्ट गर्ने थुप्रै हाम्रा मानव नेपाली मनहरू हुनुहुन्छ।
एक्ज्याक्टली।
ती मनहरूलाई म सलाम पनि गर्न चाहन्छु। धेरै गरी पनि रहनु भएको छ। मलाई लाग्छ विक्रमलाई पनि सहयोग गर्नुपर्छ हामी सबैले, मैले मात्रै होइन, हामी सबै मिलेर विक्रमलाई सहयोग गर्नुपर्छ र विक्रम जस्ता धेरै अरू प्रतिभाहरू पनि छन्, उनीहरूलाई पनि हामीले सपोर्ट गर्नुपर्छ र उनीहरूलाई एउटा राष्ट्रको, यो देशको जिम्मेवार नागरिक बनाउनुपर्छ। त्यो दायित्व हाम्रो काँधमा छ भन्ने मलाई लाग्छ। र अन्तिममा चाहिँ मेरो आग्रह यति हो कि यो गीत तपाईँले पक्कै पनि मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ र मलाई विश्वास छ विक्रमलाई अलिकति यो गीत हेरिसकेपछि कमेन्ट पनि गरिदिनु होला र यसलाई चाहिँ सेयर पनि गरिदिनु होला। च्यानललाई हाम्रो विशाल चौतारी टिभीलाई सब्सक्राइब गरेर यो गीतलाई अलिक प्रमोसन गरिदिनका लागि तपाईँहरू सबैको साथ चाहिएको छ, त्यसको लागि मैले अनुरोध गरेँ।
ओके, हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ होइन। थोरै मैले विक्रमको चाहिँ अहिले कति एज भयो विक्रमको?
मेरो 13।
13। ओके, 13 भन्ने बित्तिकै ठ्याक्कै मलाई एउटा चाहिँ अहिले पछिल्लो समय भाइरल भइरहनु भएको पोखराको समीक्षा अधिकारीको नाम याद भयो होइन। उहाँ पनि 13 वर्षकै हुनुहुन्छ, एकदम अहिले भाइरल हुनुभएको छ। सुन्नुभएको छ नाम उहाँको?
सुन हजुर,
सुनेको छैन। अरू अरू गीतहरू अहिले पछिल्लोचोटि रिलिज भएको गीतहरू तपाईँलाई चाहिँ धेरै सुन्ने गरेको गीतहरू चाहिँ कुन कुन छ?
अहिले युट्युबमा त धेरै चलेको नि, अनि सबै त्यो पार्टीहरूमा नि त्यो रमाइलो हुने खालको त्यो सालको पातको टपारी भन्ने मलाई एकदम राम्रो लागेको छ।
ओके, ल हामी अन्तर्वार्ताको अन्त्य अन्त्यतिर पनि छौँ, त्यही गीत हामी सुन्न चाहन्छौँ अहिले।
हुन्छ। सालको पातको टपारी हुने भरै नहुने सलाइको, तिम्रो माया कति छ कति हेभरै नलाउ पछि हलाइको। सालको पातको टपारी हुने भरै नहुने सलाइको, तिम्रो माया कति छ कति हेभरै नलाउ पछि हलाइको। भागको एउटा जाली रुमाल फुल भरेको छैन, है भागको एउटा जाली रुमाल फुल भरेको छैन। मैले जान्छु सानो तिमीलाई पिरतीमा बैना, पिरतीमा बैना, ए बरै ए बरै सालको पातको टपारी हुने भरै नहुने सलाइको, तिम्रो माया कति छ कति हेभरै नलाउ पछि हलाइको। तिम्रो माया कति छ कति हेभरै नलाउ पछि हलाइको।
वाउ, ओके, तपाईँको यति मिठो स्वर छ होइन, अनि अन्तर्वार्ताहरूमा पनि गीतहरू गाएको देख्नुहुन्छ। स्कुलमा चाहिँ टिचरहरूले साथीहरूले के भन्ने गर्नुहुन्छ?
मलाई स्कुलबाट एकदम राम्रो सपोर्ट छ, एकदम साथीहरूले अब तैँले राम्रो गाउँछस्, अब तिमीले राम्रो गर्छौ, राम्रो गर्दै जाऊ, अनि टिचरहरूले पनि माथि राम्रो गीत सिक्दै जाऊ, अब तिमीले राम्रो गर्यौ भने अझै माथि पुग्न सक्छौ तिमी भन्नुहुन्छ।
ओके, साथीहरूले चाहिँ हुन्छ नि स्कुलमा हुँदाखेरि क्लासरुममा गीतहरू गाउने लगाउने यताउता यस्तो हुन्छ हुँदैन
हजुर, टिचरले लगाउनुहुन्छ कहिले बेला।
टिचरले?
हजुर,
ओके, हामी कुराकानीको अन्त्यतिर आइसकेका छौँ। उहाँको चाहिँ गीत अब विशाल चौतारी टिभीबाट चाँडै रिलिज हुँदैछ, यो गीतको चाहिँ प्रतीक्षामा पनि रहिरहनु होला। अन्त्यमा तपाईँको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
यदि हजुरहरूलाई यो गीत राम्रो लाग्यो भने हजुरहरूकै माया, सपोर्ट र हौसलाले हामी माथि पुग्ने हो। यदि यो गीत राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नु होला भन्न चाहन्छु।
Okay, thank you दाजु।
Thank you so much. र विक्रमलाई माया गरिदिनुहोस्। विक्रम एउटा राम्रो प्रतिभा हो, भविष्यमा उसले धेरै सम्भावनाहरू बोकेको छ। कम्तीमा पनि उनको गीतलाई यहाँले सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र प्रमोसन गरिदिनका लागि यति चाहिँ तपाईँहरूले सहयोग गरिदिनु भयो भने पनि उसलाई ठुलो चाहिँ गुण मिल्छ भन्ने मलाई लाग्छ। Thank you so much.
Okay, thank you.
Thank you so much.
Hello सबैजनालाई, हामी हो कार्टुन्ज क्रु र तपाईँहरू नयाँ नयाँ इन्टरटेनिङ होइन भिडियोहरूको लागि चाहिँ हाम्रो विशाल चौतारी च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला र केही भन्नु छ हाम्रो साथीहरूले।
विशाल चौतारी लिनी लै लै, विशाल चौतारी नि लै लै, ट्यास ट्याङ टुङ गरिदिनु छिट्टै, सब्सक्राइब गरिदिनु छिट्टै।
Love you, bye bye.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।